जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले यो भिडियोमा जापानिजहरूसँग कुराकानी गर्ने तरिकाहरू, उनीहरूले बनाएका कुराहरू बुझ्ने तरिकाहरू र आफूले उनीहरूको रिप्लाई के दिने, यास भन्दाखेरि कसरी भन्ने अथवा नो भन्दाखेरि कसरी भन्ने, यी यथावत कुराहरू चाहिँ यो भिडियोमा हामीले समेट्ने प्रयास गरिरहेका छौँ। होप तपाईहरूलाई अगाडिको भिडियोहरूले पनि प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ अनि यो भिडियोले पनि तपाईलाई प्लस पोइन्ट गराउनेछ भन्ने आश लिइरहेका छौँ। यदि प्लस पोइन्ट गराए जस्तो लाग्छ भने चाहिँ अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँलाई चाहिएको कुराहरू भिडियोको अन्त्यमा हुनसक्छ र तपाईँले बरु टाइम छैन भने चाहिँ स्किप गरेर हेर्नु भए पनि हुन्छ है त। ल, यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्टमा हेरौँ है, हरेक दिन कति घन्टा काम गर्नुहुन्छ भन्नु तपाईँलाई जापानिजले सोध्न सक्छ नि त हैन। हरेक दिन कति घन्टा काम गर्नुहुन्छ भनेर भन्नु पर्यो भने माइनिची नानजिकान हाताराकिमासु का, माइनिची नानजिकान हाताराकिमासु का भनेको हरेक दिन कति घन्टा काम गर्नुहुन्छ भनेको है। माइनिची भनेको हरेक दिन, नानजिकान कति घन्टा, हाताराकिमासु का काम गर्नुहुन्छ, माइनिची नानजिकान हाताराकिमासु का हरेक दिन कति घन्टा काम गर्नुहुन्छ भनेर सोधेको है त। अब यो भनिसकेपछि तपाईले के रिप्लाई दिनुपर्छ त्यो हेरौँ है त। लगभग 10 घन्टा जति हो, लगभग 10 घन्टा जति हो भन्नु पर्यो भने दाइताई जिउ जिकान गुराई देश, दाइताई जिउ जिकान गुराई देश है। दाइताई भनेको लगभग, जिउ जिकान भनेको 10 घन्टा, गुराई भनेको जति, देश भनेको हो भनेको है। दाइताई जिउ जिकान गुराई देश भनेको लगभग 10 घन्टा जति हो भन्न भनेको। अथवा चाहिँ कम्पनी कर्मचारी भएकाले हरेक दिन 8 घन्टा हो है, कम्पनी कर्मचारी त्यही भएर चाहिँ हरेक दिन 8 घन्टा काम गर्छु भन्नु पर्यो भने स्याइन देशकारा है, स्याइन देशकारा माइनिची हाची जिकान देश। यो स्याइन भनेको चाहिँ तपाईँले जब स्टुडेन्ट भिसा सकेर जुन कम्पनीमा काम लाग्नुहुन्छ नि हैन, त्यो लागिसकेपछि तपाईँ चाहिँ स्याइन बन्नुहुन्छ हैन। त्योभन्दा अगाडि गर्ने कामहरू आरुबाइतो अथवा पातो हुनसक्छ भने चाहिँ तपाईँ चाहिँ कम्पनीमा छिरिसकेपछि त्योपछि तपाईँलाई स्याइन भन्छ है, सालरी म्यान अथवा चाहिँ स्याइन भन्छ है। स्याइन देशकारा माइनिची हाची जिकान देश, कम्पनी कर्मचारी भएकाले हरेक दिन 8 घन्टा हो। कम्पनी कर्मचारीलाई स्याइन भयो, देशकारा भएकाले माइनिची हरेक दिन हाची जिकान 8 घन्टा देश भनेको हो भनेको है। स्याइन देशकारा माइनिची हाची जिकान देश, कम्पनी कर्मचारी भएकाले हरेक दिन 8 घन्टा हो। अब अर्को नेक्स्ट हेरौँ है, 2 लाखले पुग्छ। यो 2 लाखले पुग्छ भनेर कति बेला भन्ने भन्दाखेरि जस्तो तपाईँ जापानमा हुनुहुन्छ महिनाको 2 लाखले पुग्छ अथवा चाहिँ यति टाइमको लागि यतिले पुग्छ भनेर भन्नु पर्यो भने जस्तै 2 लाखले पुग्छ भनेको छ हैन। निज्यू मान एन्दे तारिमासका, निज्यू मान एन्दे तारिमासका भनेको 2 लाखले पुग्छ भनेर सोधेको है। निज्यू मान भनेको 2 लाख भनेको, एन भनेको जापानिज पैसा है, दे ले तारिमासका पुग्छ पर्याप्त हुन्छ भनेर सोधेको है त। ठिक छ, 20 मानले पुग्छ, 2 लाखले पुग्छ भनेर सोधेको छ। अब रिप्लाई हेरौँ है के आउँछ। 1 लाखले पुग्छ जस्तो लाग्छ है, 2 लाख होइन 1 लाखले नै पुग्छ जस्तो लाग्छ भन्नु पर्यो भने जिउमान एन्दे तारिरु तो ओमैमास, जिउमान एन्दे तारिरु तो ओमैमास भनेको 1 लाखले पुग्छ जस्तो लाग्छ। जिउमान भनेको 1 लाख, एन भनेको जापानिज मुद्रा भइहाल्यो, दे ले तारिरु पुग्छ, तो ओमैमास भनेको जस्तो लाग्छ अथवा अर्कै ठिकै हुन्छ जस्तो लाग्छ है, मतलब 20 मानले 2 लाखले पुग्छ जस्तो लाग्छ भन्नु पर्यो भने दाइजोबु दातो ओमैमास ठिकै हुन्छ जस्तो लाग्छ है, मतलब 20 मानले पुग्छ भन्न खोजेको है। ठिक छ, दाइजोबु दातो ओमैमास ठिकै हुन्छ जस्तो लाग्छ है त। अब अर्को नेक्स्ट हेरौँ है, जीवनयापन गर्ने पैसा पुगेन भने के गर्नुहुन्छ? जस्तै तपाईँ चाहिँ हरेक महिना काम गर्नुहुन्छ, स्यालेरी बुझ्नुहुन्छ होइन, कुनै बेलामा चाहिँ तपाईँले काम गरेको पैसाले चाहिँ पुगेन तपाईँलाई, त्यो बेलामा चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने सेइखाचु सुरु ओखानेगा तारिना खत्तारा दौसिमासका, सेइखाचु सुरु ओखानेगा तारिना खत्तारा दौसिमासका, जीवनयापन गर्ने पैसा पुगेन भने के गर्नुहुन्छ? सेइखाचु सुरु भनेको जीवनयापन गर्ने, ओखाने भनेको पैसा, तारिना खत्तारा पुगेन भने दौसिमासका के गर्नुहुन्छ? सेइखाचु सुरु ओखानेगा तारिना खत्तारा दौसिमासका है त। अब यसको रिप्लाई हेरौँ।
बाबालाई फोन गर्छु, मतलब बाबालाई फोन गरेर पैसा माग्छु भन्न खोजेको है। बाबालाई फोन गर्छु भन्नु पर्यो भने चिचिनी देनवासिमास, चिचिनी देनवासिमास भनेको बाबालाई फोन गर्छु भनेको है। चिची भनेको बाबा, नि भनेको लाई, देनवासिमास भनेको फोन गर्छु भन्नु भनेको। अथवा साथीसँग सापट लिन्छु, साथीसँग सापट लिन्छु भन्नु पर्यो भने तोमोदाची तो खारिमास है, तोमोदाची तो खारिमास, साथीसँग सापट लिन्छु भन्नु भनेको, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। हरेक महिना कति जति परिवारलाई पठाउनुहुन्छ, हरेक महिना कति जति परिवारलाई पठाउनुहुन्छ मतलब तपाईँले कमाएको हरेक महिनामा कति जति पठाउनुहुन्छ भनेर सोध्न खोजेको है, ठिक छ। त्यो भन्नु पर्यो भने माइचुकी इकुरा गुराई खाजोकुनी ओकुत्तेमासका है, ओकुरीमासको ओकुत्तेमासका कति पठाउनुहुन्छ भनेर भनेको है। माइचुकी इकुरा गुराई खाजोकुनी ओकुत्तेमासका हरेक महिना कति जति परिवारलाई पठाउनुहुन्छ। माइचुकी भनेको हरेक महिना, इकुरा भनेको कति पैसा कुरा गरेको, गुराई जति, खाजोकुनी परिवारलाई, ओकुत्तेमासका पठाउनुहुन्छ भनेर सोधेको है त। अब यसको रिप्लाई हेरौँ है। 50-60 हजार एन जति हो है, 50-60 हजार पठाउँछु भन्नु पर्यो भने गोरोकु मान एन गुराई देश, गोरोकु मान एन गुराई देश, 5-6 मान हो जति हो भनेर भनेको है। अथवा चाहिँ अझैसम्म पठाएको छैन, अहिलेसम्म मैले पैसा पठाएकै छैन भन्नु पर्यो भने मादा ओकुत्ता कोतोगा हारिमासेन, मादा ओकुत्ता कोतोगा हारिमासेन भनेको अझैसम्म पठाएको छैन। मादा भनेको अझै, ओकुत्ता पठाएको, कोतोगा हारिमासेन भनेको त्यो कुरा गरेको छैन भन्ने सेन्स लाग्छ है। ताफम प्लस कोतोगा हारिमासेन त्यो कुरा गरेको अनुभव छैन भनेको है। मादा ओकुत्ता कोतोगा हारिमासेन भनेको अहिलेसम्म पठाएको छैन अथवा अझैसम्म पठाएको छैन भन्ने अर्थ लाग्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। आज के गर्नुहुन्छ, आज के गर्नुहुन्छ भन्नु पर्यो भने क्यौवा नानी ओ सिमासका, क्यौवा नानी ओ सिमासका आज के गर्नुहुन्छ भनेर सोधेको। क्यौ भनेको आज, नानी भनेको के, सिमासका भनेको गर्नुहुन्छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। घरमै आनन्दले आराम गर्छु, घरमै आनन्दले आराम गर्छु भन्नु पर्यो भने उचिदे युक्कुरी यासुमिमास, उचिदे युक्कुरी यासुमिमास भनेको घरमै आनन्दले आराम गर्छु। युक्कुरी भनेको बिस्तारै हो त, बिस्तारै आराम गर्छु भन्नुभन्दा आनन्दले आराम गर्छु भन्ने सेन्स चाहिँ राम्रो हुन्छ है त, ठिक छ। बिस्तारै आराम गर्छु भन्नुभन्दा नि आनन्दले आराम गर्छु भन्ने ठिक हुन्छ है त। अथवा चाहिँ किनमेल गर्छु है, अथवा किनमेल गर्छु भन्नु पर्यो भने खाइमोनो सिमास, खाइमोनो सिमास भनेको किनमेल गर्छु भनेको है। खाइमोनो भनेको किनमेल, सपिङ, सपिङ है, सपिङ गर्छु भन्नु पर्यो भने खाइमोनो सिमास भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। यो प्रयास गरी हेर्नुहोस् है, कुनै पनि कुरा है, केही काम गर्नु अथवा चाहिँ केही कुरा खानु वाटेभर होइन, केही कुरा नयाँ ट्राई गरी हेर्नुहोस् भन्नु पर्यो भने कोरे हो तामेसिते मिते कुदासाई, कोरे हो तामेसिते मिते कुदासाई भनेको यो प्रयास गरी हेर्नुहोस्, यो ट्राई गरी हेर्नुहोस् भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। हुन्छ लिए है त, केही कुरा खानेकुरा हो भने हुन्छ लिए है त भन्नु पर्यो भने हाई इतादाकिमास, हाई इतादाकिमास भनेको हुन्छ लिए है त भनेर भनेको। अथवा यो मन पर्दैन मलाई है, यो कुरा चाहिँ मलाई अलिकति मन पर्दैन भन्नु पर्यो भने कोरेवा इयादेश, कोरेवा इयादेश भनेको यो कुरा मन पर्दैन भनेर भनेको है त, ठिक छ है। यो मन पर्दैन भन्नु पर्यो भने कोरेवा इयादेश भनेर भन्न सक्ने हुनुभयो है त। अब अर्को नेक्स्ट हेरौँ है। यसको गर्ने तरिका सिकाउनुहोस्। तपाईँलाई कुनै पनि गर्ने तरिका, केही कुरा होइन, लेख्ने, पढ्ने, प्रयोग गर्ने, वाटेभर केही कुरा गर्ने तरिका आएन भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, कोरेनो यारी खाता हो ओसिएते कुदासाई, कोरेनो यारी खाता हो ओसिएते कुदासाई भनेको यसको गर्ने तरिका सिकाउनुहोस् भनेको। कोरेनो भनेको यसको, यारी खाता भनेको गर्ने तरिका, ओसिएते कुदासाई भनेको सिकाउनुहोस् भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त। हजुर यसो पर्खिनुहोस्, हजुर यसो पर्खिनुहोस् भन्नु पर्यो भने हाई चोत्तो मात्ते कुदासाई, हाई चोत्तो मात्ते कुदासाई भनेको हजुर यसो पर्खिनुहोस् भनेको है। हाई भनेको हजुर, चोत्तो यसो, मात्ते कुदासाई भनेको पर्खिनुहोस् भनेको। अथवा चाहिँ अझै सम्झिनु भएको छैन, यसको गर्ने तरिका तपाईँले अझै सम्झिनु भएको छैन भनेर सोध्नु पर्यो भने मादा ओबोएते इनाइ देशका, मादा ओबोएते इनाइ देशका अझै सम्झिनु भएको छैन भनेर सोधेको है। मादा भनेको अझै, ओबोएते इनाइ देशका भनेको सम्झिनु भएको छैन भनेर सोधेको है त। ठिक छ। अब यति भनिसकेपछि अर्को नेक्स्ट हेरौँ। हिजो 1 घन्टा बाहेक सुतेको थिइनँ, हिजो म 1 घन्टा मात्र सुतेँ नि त, 1 घन्टा बाहेक म सुतेकै छैन भनेर भन्नु पर्यो भने किनौ इचिजिकान सिका नेमासेन देसिता, किनौ इचिजिकान सिका नेमासेन देसिता भनेको हिजो 1 घन्टा बाहेक सुतेको थिइनँ। किनौ भनेको हिजो, इचिजिकान भनेको 1 घन्टा, यो सिका भनेको बाहेक है, नेमासेन देसिता भनेको सुतिन अथवा सुतेको थिइनँ भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है। किन होला, किन होला भन्नु पर्यो भने नान्दे देशका है, काम भएर हो कि अथवा अरू के कारणले हो, किन हो भनेर सोध्नु पर्यो भने नान्दे देशका, नान्दे देशका भनेको किन होला भनेको, अथवा निद्रा लाग्यो नि है, निद्रा लाग्यो होला है भनेर सोध्नु पर्यो भने नेमुई देश ने, नेमुई देश ने, निद्रा लाग्यो होला नि है, निद्रा लाग्यो नि है भनेर उसलाई चाहिँ एउटा ढाडस दिनु पर्यो भने नेमुई देश ने भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। यो प्रश्नको उत्तर दिन सक्दिनँ है, तपाईँलाई कसैले केही सोधे तपाईँले त्यसको चाहिँ एन्सर दिन चाहनुहुन्न हैन, यो प्रश्नको चाहिँ म उत्तर दिन सक्दिनँ, एन्सर दिन सक्दिनँ भन्नु पर्यो भने कोनो सिचुमन नि वा कोताए नाइ देश, कोनो सिचुमन नि वा कोताए नाइ देश भनेको यो प्रश्नको उत्तर दिन सक्दिनँ भनेर भनेको है। कोनो भनेको यो, सिचुमन भनेको प्रश्न, नि वा भनेको यहाँ चाहिँ को भन्ने अर्थ लाग्यो, कोताए नाइ देश भनेको उत्तर दिन सक्दिनँ भनेर भनेको है। तपाईँलाई कसैले प्रेस गर्छ नि त हैन, जबरजस्ती यो यसको एन्सर के हो, यो भनेको के हो भनेर एन्सर खोजा खोजी गर्छ नि त हैन, एन्सर दिनु छैन भने चाहिँ कोनो सिचुमन नि वा कोताए नाइ देश भनेर भन्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ। उत्तर दिन सक्दिनँ भन्नै मिल्दैन हैन, जस्तो तपाईँ क्लासमा सेन्सेले उठाउनु भयो हैन, तपाईँले यसको एन्सर के हो भन्नुभयो, मलाई थाहा छैन, म भन्न चाहन्न भनेर तपाईँले भन्न पाउनुहुन्न नि त हैन। त्यो भन्नु पर्यो भने उत्तर दिन सक्दिनँ भन्न मिल्दैन भन्नु पर्यो भने कोताए नाइ तो इए नाइ देश, कोताए नाइ तो इए नाइ देश भनेको उत्तर दिन सक्दिनँ भन्न मिल्दैन भनेको है। कोताए नाइ तो इए नाइ देश भनेको उत्तर दिन सक्दिनँ भन्न मिल्दैन भनेर भनेको। अथवा चाहिँ अध्ययन गर्न चाहनुहुन्न, तपाईँ अझ पढ्न चाहनुहुन्न भनेर भन्नु पर्यो भने बेन्क्यौ सीता कुनाइ देशका, बेन्क्यौ सीता कुनाइ देशका भनेको अध्ययन गर्न चाहनुहुन्न भनेर सोधेको है त। बेन्क्यौ सीता कुनाइ देशका अध्ययन गर्न चाहनुहुन्न भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ तपाईँलाई पैसा दिन्न है, मसँग पैसा त छ तर तपाईँलाई म पैसा दिन्न भन्नु पर्यो भने आनाता नि ओकाने हो आगे नाइ देश, आनाता नि ओकाने ओ आगे नाइ देश भनेको तपाईँलाई पैसा दिन्न भनेको है। ठिक छ। आनाता नि भनेको तपाईँलाई, ओकाने भनेको पैसा, आगे नाइ देश भनेको दिन्न भनेर भनेको है। अब रिप्लाई हेरौँ है। साथी होइन र, साथी होइन र भन्नु पर्यो भने तोमोदाची ज्यानाइ देशका, तोमोदाची ज्यानाइ देशका साथी होइन र भनेर सोधेको है। ठिक छ। तोमोदाची ज्यानाइ देशका साथी होइन र भनेर सोधेको है। अथवा चाहिँ बुझे धन्यवाद हुन्छ, नदिए नदिए नि त के भन्दैन मैले त, ओके छ ठिकै छ धन्यवाद भन्नु पर्यो भने वाकारिमासिता आरिगातो गोजाइमास, वाकारिमासिता आरिगातो गोजाइमास बुझे धन्यवाद। यो चाहिँ बोल्ने एउटा स्टाइल हो है यो, ठिक छ। तिनीहरूले जापानिजहरू यसरी नै बोल्छन्, त्यही भएर हामीले चाहिँ कसैले त्यसो भन्यो भने चाहिँ ओके छ ठिकै छ नि त thank you भनेर भन्न सक्नुहुन्छ है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। काम अझै फिक्स भएको छैन, जस्तो तपाईँ चाहिँ काम खोजा खोजै हुनुहुन्थ्यो, तपाईँ चाहिँ आज पनि घरै बस्नुहुन्छ होइन, मैले तपाईँलाई देखेर काम अझै फिक्स भएको छैन भनेर सोध्नु पर्यो भने सिगोतो वा मादा किमात्ते नाइ देशका, सिगोतो वा मादा किमात्ते नाइ देशका काम अझै फिक्स भएको छैन भनेर सोधेको है। सिगोतो भनेको काम, मादा भनेको अझै, किमात्ते नाइ देशका फिक्स भएको छैन भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है। केही पनि सम्पर्क आएको छैन है, उताबाट इन्टरभ्यू दिएर त आएको, मेन्सेन्सु दिएर त आएको, तर उताबाट केही पनि खबर आएको छैन भन्नु पर्यो भने नानीमो रेनराकुगा नाइ देश, नानीमो रेनराकुगा किते नाइ देश भने हुन्छ, डाइरेक्ट नाइ देश भने पनि हुन्छ है। नानीमो रेनराकुगा नाइ देश केही पनि सम्पर्क आएको छैन अथवा सम्पर्क छैन भनेको है। अथवा चाहिँ आउने महिनाबाट, मतलब काम त फिक्स भइसक्यो, आउने महिनाबाट बल्ल सुरु गर्न भनेको छ भन्नु पर्यो भने राइगेचुकारा देश, राइगेचुकारा देश भनेको चाहिँ आउने महिनाबाट हो, आउने महिनाबाट हो भन्नु पर्यो भने राइगेचुकारा देश है त। अब अर्को नेक्स्ट हेरौँ है। रामजी अझै आउनु भएन है, जस्तै तपाईँ चाहिँ हैन, जस्तो रामजीको काम चाहिँ 10 बजेबाट छ, तर ऊ चाहिँ 10 बजे आउँदाखेरि पनि त्यहाँ छैन हैन, 10 बजेभन्दा 5 मिनट अगाडि 10 मिनट अगाडि आइसक्नु पर्ने हो नि त, अझै पनि आएको छैन भनेर सोध्नु पर्यो भने रामुसान वा मादा कोनाखत्ता देश है। सोध्नु पर्यो भने देशका भन्नु पर्यो, नर्मल भन्नु पर्यो भने नर्मली देश मात्रै भन्दा नि भयो है। रामुसान वा मादा कोनाखत्ता देश, रामजी अझै आउनु भएन, आउनु भएको छैन भनेर भनेको है। रामुसान वा मादा कोनाखत्ता देश, रामजी अझै आउनु भएन। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है। समय भइसक्यो नि है, टाइम त भइसक्यो नि होइन र भन्नु पर्यो भने मौ जिखान देस्योने, मौ जिखान देस्योने भनेको समय भइसक्यो नि है भनेको, मौ भनेको अलरेडी भनेको, जिखान भनेको समय, देस्योने भइसक्यो नि है भनेर भनेको सबैको मिनिङ एकै ठाउँमा है। मौ जिखान देस्योने भनेको समय भइसक्यो नि है भनेर भनेको। अथवा सम्पर्क गर्नुभएको छ र, जस्तो म ढिलो आउँछु अथवा केही भनेर चाहिँ फोन सोन आएको छ र भनेर भन्नु पर्यो भने रेनराकुगा आरिमासिताका, रेनराकुगा आरिमासिताका भनेको सम्पर्क गर्नुभएको छ र भनेर सोधेको है त। ठिक छ है। अब अर्को नेक्स्ट हेरौँ है। घर फर्किने बेलामा केक किन्छु है, यो चाहिँ बाटोमै किन्ने भनेको है। ठिक छ। घर फर्किने बेलामा है केक मात्रै होइन अरू कुरा किन्छु, कि यो किन्छु त्यो किन्छु भन्नु पर्यो भने उचिए खाएरु तोकी के कियो खाइमास, उचिए खाएरु तोकी के कियो खाइमास, घर फर्किने बेलामा केक किन्छु। उचिए खाएरु तोकी भनेको घर फर्किने बेलामा, के भनेको केक, किन्छु भनेको खाइमास। उचिए खाएरु तोकी के कियो खाइमास, घर फर्किने बेलामा केक किन्छु है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। कसैको जन्मदिन हो र, कसैको जन्मदिन हो र भन्नु पर्यो भने दारेकानो तान्ज्यो विदेशका, दारेकानो तान्ज्यो विदेशका, कसैको बर्थडे हो र जन्मदिन हो र भन्नु सोधेको है। दारेकानो भने कसैको, तान्ज्योबी बर्थडे जन्मदिन, देशका हो र भनेर क्वेसन सोधेको। अथवा चाहिँ म पनि आऊ कि है, म पनि आऊ कि भन्नु पर्यो भने वातासिमो किमास्योका, वातासिमो किमास्योका, म पनि आऊ कि भनेर सोधेको है। वातासिमो भनेको म पनि, किमास्योका भनेको आऊ कि भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनी आएको बेलामा म्यानेजरलाई भेटे है, कम्पनी आउँदाखेरि कम्पनीमा आइसकेपछि म्यानेजरलाई भेटे भन्नु पर्यो भने खाइसाए कितातोकी उके चुके दे तेन्चोनी आइमासिता है, खाइसा ए कितातोकी उके चुके दे तेन्चोनी आइमासिता भनेको कम्पनी आएको बेलामा म्यानेजरलाई भेटे भनेको है। खाइसा ए भने कम्पनीतिर, कितातोकी आएको बेलामा, उके चुके दे रिसेप्सनमा, तेन्चोनी म्यानेजरलाई, आइमास्ता भनेको भेटे भनेको है। खाइसा ए कितातोकी उके चुके दे तेन्चोनी आइमास्ता भनेको कम्पनी आएको बेलामा रिसेप्सनमा म्यानेजरलाई भेटे भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। केही भन्नुभयो तेन्चोले, केही भन्नुभयो र, मतलब म्यानेजरले केही भन्नुभयो र भन्नु पर्यो भने नानीका इमासिताका, नानीका इमासिताका केही भन्नुभयो भनेर सोधेको। अथवा धेरै पछि आउनुभयो नि है, धेरै पछि आउनुभयो नि है भन्नु पर्यो भने हिसासिबुरी नि किमासिताने, हिसासिबुरी नि किमासिताने, धेरै पछि आउनुभयो नि है भनेको। हिसासिबुरी भनेको लङ टाइममा भनेको, धेरै पछि भन्नु पर्यो भने हिसासिबुरी भन्न मिल्छ है। हिसासिबुरी नि किमासिताने भनेको धेरै पछि आउनुभयो नि है भनेर भनेको है त। ठिक छ, यति मात्रै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियो प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासामा इश्वनी गम्बारीमा सो बाई।